साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। उपसभामुखमा रुबी ठाकुर निर्वाचित। परालको आगोले ल्यायो निम्तो सुपारी। बागमतीको चौथो जित, मधेसको फाइनल यात्रामा धक्का। अर्थमन्त्री वाग्ले र चिनिया राजदूत बीच भेट, कनेक्टिभिटी र एआई सहयोगमा वार्ता। सम्पत्तिको विवादले निम्त्याएको अपराध। पोखरामा भएको सिर्जना हत्याका दुई मुख्य अभियुक्त पक्राउ। अनुमानको भरमा होइन, प्रमाणका आधारमा स्वास्थ्य नीति बनाउनुपर्छ, सचिव देवकोटा। अफगानिस्तानमा बाढीका कारण दशौं हजार प्रभावित, राष्ट्रसंघ। वार्ता अघि अमेरिका इरान युद्धविराममा दबाव बढ्दै। साउदी अरबको महत्वपूर्ण इस्ट वेस्ट पाइपलाइनमा भएको पुष्टि। इजरायल प्रस्ताव गरेपछि वासिङटन जाने तयारीमा लेबनानी प्रधानमन्त्री। ईयूमा फिंगरप्रिन्ट र फोटो सहितको नयाँ यात्रा नियम लागू। युद्धका कारण विश्व आपूर्ति प्रणाली प्रभावित भयो। इरानले स्ट्रेट अफ होर्मुजमा शुल्क लगाउनु हुँदैन, ट्रम्प। इरानी सर्वोच्च नेताका सल्लाहकारको निधन। चिनिया दूरसञ्चार कम्पनीमाथि कडाई गर्दै अमेरिका। पश्चिम एसिया युद्धले विश्व अर्थतन्त्रमा ठूलो असर। जर्मनीद्वारा इरानसँग प्रत्यक्ष वार्ता पुनः सुरु गर्ने निर्णय। घानाको उत्तरी क्षेत्रमा डुङ्गा दुर्घटना, कम्तीमा 7 जनाको मृत्यु। ताइवानकी विपक्षी दलकी नेत्री र सी जिनपिङ बीच दुर्लभ भेटवार्ता। मेलानिया ट्रम्पले गरिन् जेफ्री एप्स्टिनसँग सम्बन्ध अस्वीकार। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गरेका छन्। उनले चैत 27 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्ने निर्णय गरेका हुन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार यो निर्णय मन्त्रिपरिषदको सिफारिसमा गरिएको हो। नवनिर्वाचित संसदको अधिवेशन चैत 19 गतेदेखि सुरु भएको थियो र छोटो अवधिमै अन्त्य गरिएको हो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 48 रनले पराजित गर्दै तेस्रो जित दर्ता गरेको छ। वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा सम्पन्न खेलमा पुलिस क्लबले दिएको 262 रनको लक्ष्य पछ्याएको कर्णाली 213 रनमा अल आउट भयो। यस जितसँगै पुलिस क्लब तालिकामा चौथो स्थानमा उक्लिएको छ। नरेन्द्र श्रेष्ठले विश्वकै प्रतिष्ठित वर्ल्ड प्रेस फोटो अवार्ड 2026मा ऐतिहासिक सफलता हासिल गरेका छन्। उनले West, Central and South Asia क्षेत्रको सिंगल क्याटेगोरीमा प्रथम स्थान प्राप्त गरे। सिंहदरबारमा आगलागी भएको तस्विर 57,000 भन्दा बढी तस्विरमध्ये उत्कृष्ट ठहरियो। यो उपलब्धि नेपाली फोटो पत्रकारिताका लागि महत्वपूर्ण उपलब्धिका रूपमा लिइएको छ। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट दुईजनाको हत्या भएको छ। झापाका सुमित नेम्बाङ र सृजन नेम्बाङ, जो सहोदर दाजुभाइ थिए, पाटन दरबार स्क्वेयर घुम्न गएका बेला अज्ञात युवकले आक्रमण गरेका हुन्। घटनाले स्थानीय क्षेत्रमा त्रास फैलाएको छ र प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको जनाएको छ। कृष्ण बहादुर महरा सहित 19 जना विरुद्ध भेप मार्फत सुन तस्करी गराएको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 7 करोड रुपैयाँ बिगो कायम गर्दै मुद्दा अघि बढाएको हो। महराका छोरा राहुल सहित अन्यलाई पनि प्रतिवादी बनाइएको छ।
जसले अवैध सुन ओसार पसारमा संलग्नता रहेको आरोप लगाइएको छ। रवि लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्ने प्रतिबद्धता जनाए पनि हाल प्रवेशमा कडाई गरिएको छ। सिंहदरबारभित्र सर्वसाधारण मात्र होइन, कानून व्यवसायी र सञ्चारकर्मीलाई समेत प्रवेशमा रोक लगाइएको छ। नागरिक एप मार्फत पास अनिवार्य बनाइएपछि धेरैलाई शास्ति भएको छ। यस कदमको विभिन्न सरोकारवालाले विरोध जनाएका छन्। नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीका लागि असम, केरला र पुडुचेरीमा सुरु भएको स्थानीय चुनाव महत्वपूर्ण परीक्षण बनेको छ। यी राज्यहरूमा मतदान सुरु भएसँगै मतदाताको निर्णयले पार्टीको प्रभाव विस्तार क्षमताको मूल्याङ्कन गर्नेछ। साथै पश्चिम बंगाल र तमिलनाडुमा पनि मतदान हुँदै नतिजा मे 4 मा सार्वजनिक हुने अपेक्षा गरिएको छ। डोनाल्ड ट्रम्पले नाटोलाई कडा चेतावनी दिएका छन्। उनले इरानसँगको युद्धमा आवश्यक सहयोग नभए गठबन्धनप्रति भरोसा गर्न नसकिने बताएका छन्। साथै ग्रीनल्यान्ड सम्बन्धी विवादास्पद अभिव्यक्ति दोहोर्याएका छन्। ट्रम्पका यस्ता अभिव्यक्तिले अमेरिका भविष्यमा नाटोबाट बाहिरिन सक्ने आशंका सदस्य राष्ट्रहरूमा बढाएको छ। रेजा अमिरी मुगादामले सामाजिक सञ्जाल एक्समा राखेको एक पोस्ट हटाएका छन्। उक्त पोस्टमा इरानी प्रतिनिधि मण्डल पाकिस्तानतर्फ प्रस्थान गरी अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग वार्ता गर्ने उल्लेख थियो। वार्ता इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आधारित हुने भनिएको थियो, तर पछि उक्त पोस्ट हटाइएपछि यसबारे अन्योल उत्पन्न भएको छ। प्रतिनिधि सभाको निर्वाचन हुनु अघि 26 वर्षीया उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुर उत्साहित देखिनुहुन्छ। श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी उनको बोलीमा दृढ विश्वास र मुहारमा चमक छ। बिहिबार उम्मेदवारी दर्ता गरेपछि सिंहदरबारमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले जिम्मेवारी चुनौतीपूर्ण भए पनि अवसरका रूपमा लिएको बताइन्। उनी खुसी व्यक्त गर्दै भन्छिन् कि यो जिम्मेवारी कुशलतापूर्वक बोक्न सक्छिन् र देशको सेवा गर्ने प्रतिबद्धता छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।